सचितजी बजगाईजीलाई मन पराउने मान्छे हो। बजगाईजी छैटौँ अनुसूचीको विरोधी हो र हामी बजगाईपन्थी होइनौँ, बजगाईलाई हामी मान्दैनौँ, बजगाई छैटौँ अनुसूची विरोधी हो।
यदि साँच्चै जीएनएलएफले रेक्टिफाई नगरिकन छैटौँ अनुसूची ल्याउँछ भने चाहिँ पहिला सुरु जीएनएलएफको सम्पूर्ण जनजाति नेता केडरहरू अनि निरज जिम्बा मोहन घिसिङहरूले आफ्नो जनजातिको सर्टिफिकेट सरकारलाई सुम्प त पहिला सक्छौ। नमस्कार अनि जय गोर्खा सबैलाई। राजु बजगाईज्यूले छैटौँ अनुसूचीको दुईटा बुँदाहरू रेक्टिफाई हुनुपर्छ के भनेको जीएनएलएफकोहरूको चाक पोलेछ। अरे अध्ययन गर्नुहोस् न हौ जीएनएलएफकोहरू, अध्ययन बिना सामाजिक सञ्जालमा आएर गाली गलोज गर्दाखेरि तपाईँहरूको छैटौँ अनुसूची पास हुन्छ, सही हुन्छ? होइन नि हौ। तपाईँहरूले देखाउनुहुन्छ डकुमेन्ट्स, सोसियल मिडियामा चाहिँ हाम्रोमा छैटौँ अनुसूचीको डकुमेन्ट्स छ भनेर देखाउनुहुन्छ। त्यही डकुमेन्ट्सभित्र बुँदा 3C 1 and 2 पढ्नुहोस् न। इङ्ग्लिसमा लेखेको नेपालीमा ट्रान्सलेट गर्नु आएन भने हामीलाई सोध्नुहोस्, हामी बताइदिउँला। तर गाली गलोज गरेर मुख छाडेर अरूलाई दाग लगाएर चाहिँ तपाईँहरूको मुद्दा सही प्रमाण हुँदैन है। अनि अर्को कुरो के अरे, सुबास घिसिङले सबै जातको झाँक्री नचाउँदाखेरि चाहिँ संविधानले मानिहाल्यो सबैजना ट्राइबल हो भनेर। यदि साँच्चै नै सुबास घिसिङको शब्दहरू चाहिँ पहाडको रुल कानुन हो भने संविधानले त्यो सब किन मानेन? एन्थ्रोपोलोजिकल रिपोर्ट पढेको छैन, अस्ति भर्खर निस्केको त खोइ त्यसमा तपाईँहरूको राजु विष्टलाई सवाल जवाब गरेको, आरजिआई विषयमा खोइ बोलेको? तर तपाईँहरूलाई जसले छैटौँ अनुसूचीको स्पष्टीकरण दिन्छ, बुँदाहरू विषयमा चाहिँ जनतालाई सार्वजनिक गर्छ, तपाईँहरूको चाक पोलिहाल्छ अनि गाली गलोज मात्रै गर्ने। र अर्को कुरो, तपाईँहरूको जुन चाहिँ मस्तिष्कमा आपा सुबास घिसिङले यस्तो भनेको छ भनेर जुन चाहिँ त्यो ट्रमाटाइज दिमागमा अड्केको छ नि कि पहाडको बन्दकोपीहरू खरायोले खायो भने पनि त्यो खरायो पनि ट्राइबलै हुन्छ भन्ने, भाइ कथा हो कथा। भारत सरकार चल्छ संविधानले, संवैधानिक तौरमा टेक्निकलिटीहरू हेर्नुपर्छ, कोट्याउनुपर्छ भनेको। अध्ययनै बिना आयो गाली गलोज गर्यो, कसलाई निचा देखाएको? हामीलाई निचा देखाउँदाखेरि तपाईँहरूको छैटौँ अनुसूची पास हुँदैन है। अनि अर्को कुरो, यदि साँच्चै जीएनएलएफले रेक्टिफाई नगरिकन छैटौँ अनुसूची ल्याउँछ भने चाहिँ पहिला सुरु जीएनएलएफको सम्पूर्ण जनजाति नेता केडरहरू अनि निरज जिम्बा मोहन घिसिङहरूले आफ्नो जनजातिको सर्टिफिकेट सरकारलाई सुम्प त पहिला सक्छौ। आफूहरू चाहिँ जनजाति पहिल्यै भएको छ, उब्रेको नन ट्राइबलहरूलाई चाहिँ बोरामा हाल्नु खोज्छ। तिमीहरूले बनाएको छैटौँ अनुसूची पहाडमा भित्राएर पुस्ता पुस्तासम्म त्यो ट्राइबल नेताहरूलाई चाहिँ हाम्रो टाउकोमा राजा बनाएर विराजमान गर्नु यो मूर्खता हो। अनि हामीले के माग्यौँ? बजगाई दाजुले के भन्यो? रेक्टिफाई हुनुपर्छ भन्यो, सिक्स सेड्युलको विरोध होइन भन्यो। के गोरु जस्तो दिमाग? सिक्स सेड्युल रेक्टिफाई हुनुपर्छ भनेको विरोध गर्नु हो कि रेक्टिफिकेसन माग्नु हो सबैको हितमा? अनि अर्को कुरो, तपाईँहरूलाई सजिलो लाग्दा चाहिँ बजगाई त प्यारासुटबाट आएको भनेर दाग लाउने। अहिले फेरि बजगाईले चाहिँ जिटिए थापेको अरे 2007मा होइन। कस्तो के दिमागले बोल्छ हौ तपाईँहरू?
2007मा आन्दोलन गरेर 2012मा जिटिए थाप्ने विमल गुरुङलाई त तपाईँहरूले अङ्गल मारेर सँगै चुनाव लड्नुभयो त। दिमाग छैन त्यता? किन जबरजस्ती जनताले थाहा पाएर पनि लाज पचाएर एकजनामाथि मात्रै घोच्नु खोजेको, कुरा सबै थोप्नु खोजेको? लाज लाग्नुपर्ने तपाईँहरूलाई। अनि तपाईँहरूको के अरे पैसामा कुद्दैन अरे? जिएनएलएफले कालो झन्डीको प्रोग्राम किन गरेको? मोहन घिसिङले कालो झन्डीको प्रोग्राम घोषणा गर्नु पर्यो तब जब राजु विष्टले साथ छोडिदियो अनि विमल गुरुङकोमा गयो। निरज जिम्बाले भनेको थियो होइन अस्तिको वर्ष, we are NDA alliance, सरकारले जे निर्णय लिन्छ हामीलाई सोध्छ भनेको थियो होइन। खै एनडिए एलायन्सको ताकत? अनि सुटुक्कै विमल गुरुङलाई बोलाउँदा खै तपाईँहरूको मुखमा के लाग्यो, के पस्यो मुखमा? अनि अहिले आएर चाहिँ भिडियो मार्फत जसले चाहिँ आफ्नै अध्यक्षलाई चाहिँ अपिल गर्नु पर्दैछ भिडियो मार्फत, कस्तो हाँस उठ्दो कुरा, आफ्नै अध्यक्षलाई सिधा गएर आम्ना सामना गरेर बात गर्छ कि सामाजिक सञ्जालबाट अपिल गर्छ अध्यक्षज्यू यस्तो कुरा सुनिदिनुहोस् भन्ने। यस्तो बगमफुसे मान्छेहरूले चाहिँ बारम्बार दाग लाउने कुरा नगर्नु, अध्ययन गर्नुपर्छ, अध्ययन। अनि अन्तमा फेरि भन्छु, यो कालो झन्डाको नाटक गरेर चाहिँ नि जुन चाहिँ 2 महिनाभित्र के अरे सरकारले घोडा टेकेर मन घिसिङलाई बोलाउँछ अरे, मन घिसिङले वर्षैभरि कालै झन्डी लायो भने पनि सरकारले निम्ताउनेवाला छैन, किनभने तपाईँहरूले आफ्नो कमजोरी देखाइसकेको छ। यदि साँच्चै सरकारलाई चुनौती दिनु हो भने 15 अगस्तको दिन चाहिँ सुटुक्कै चाहिँ किन घोषणै नगरिकन पोस्टपोन गरेको तपाईँहरूको प्रोग्राम? तपाईँहरू कमजोर छ, तपाईँहरू मुखको भारी मात्रै छ, रणनीति तपाईँहरूकोमा छैन। किन तपाईँहरूलाई यत्रो साल भाजपाको पैसामा चाहिँ बाँच्ने आदत लागेको छ, अनि अहिले पैसा बन्द गरेपछि चाहिँ तपाईँहरू फटफटाउनु थाल्यो क्या, भूत भित्रिनु थाल्यो। त्यसै कारण फेरि पनि भन्छु अन्तमा, तपाईँले गाली गलोज गर्नुभयो, मैले तर्क राख्दिएँ। यदि साँच्चै छैटौँ अनुसूचीमाथि अध्ययन गर्नु चाहनुहुन्छ भने राख्नुहोस् न प्यानल डिस्कसन, जति पनि छैटौँ अनुसूची पक्षधरहरू छ राख्नुहोस्, बजगाईज्यूलाई निम्ताउनुहोस्, छैटौँ अनुसूचीलाई स्वागत गर्छ बजगाईज्यूले पनि, तर दुईटा बुँदा रेक्टिफाई गरेर, नत्र तपाईँहरू ट्राइबलहरूलाई चाहिँ हाम्रो टाउकोमाथि विराजमान गराउनु छैन जिन्दगीभर त्यो छैटौँ अनुसूची थापेर।